नमस्ते, म खेम थापा मगर। नेपालीमा एउटा भनाइ छ नि साथीहरू, बालुवामा पानी खन्याएको भन्ने जुन भनाइ छ, यो भन्दाखेरि मलाई नेपालको जुन यो कृषि अनुदानको कुराहरू छ, जुन कृषकहरूलाई अनुदान दिने भन्ने कुराहरू अहिले केही वर्ष यता चाहिँ एकदमै व्यापक रूपमा चाहिँ चलिरहेको छ। तर अहिले कृषिमा हामी विदेशतिर निर्भर हुनुपर्ने अथवा चाहिँ चामल इन्डियाबाट चाहिँ आयात गर्न सकिएन भने यहाँनिर चाहिँ भोकमरी हुन सक्ने अवस्था हुने, अनि आलुदेखि चाहिँ सम्पूर्ण चिजहरू, तरकारीदेखि सम्पूर्ण चिजहरू हामीले विदेशबाटै आयात गर्नुपर्ने कुराहरू रहँदा रहँदै पनि हामीलाई चाहिँ कृषि प्रधान देश भनेर चाहिँ भनिएको र अहिले चाहिँ जुन केही वर्ष यता चाहिँ मैले भनेअनुसार नै यो कृषिमा अनुदानहरू दिने कुराहरू छ। यो अनुदानले कतिको मान्छेलाई प्रभाव पार्यो त, अथवा चाहिँ किसानहरूलाई अथवा चाहिँ वास्तविक किसानले पाए कि पाएनन् भन्ने कुराहरू हुन्छ। यहाँनिर मसँग एउटा चाहिँ यो जुन यो प्याम्पलेट जस्तो छ, यो चाहिँ मैले यो आलुको बोराबाट निकालेको हो। यसमा चाहिँ यहाँले देख्न सक्नुहुन्छ यो बङ्गलादेशको यो झन्डा छ यसमा, अनि यसमा चाहिँ नेपालको झन्डै। यसमा के लेखिया छ भने आलु चाहिँ बङ्गलादेशबाट नेपाल ल्याएको भन्ने कुराहरू चाहिँ यसबाट जनाउँछ। र आलु विशेष गरी हामीले जुन भान्सामा तरकारी पकाउँछौँ त्यो पनि हामीले बङ्गलादेशबाट आलु ल्याएर खानुपर्ने अवस्था रहेछ हाम्रो नेपालको अवस्था भने। अब कृषिमा हामीले चाहिँ यो पैसा लगानी गरेर अथवा चाहिँ कृषिमा हामीले यो जुन अनुदानको कुराहरू दिएर के कति चाहिँ कृषकहरूको जीवनस्तर चाहिँ आयो होला त, होइन? अब यो खास भन्ने हो भने अहिले चाहिँ यो सम्पूर्ण पहुँचको भरमा चाहिँ यो अनुदान लिने दिने कुराहरू र यसबाट चाहिँ के कति आम्दानी गर्यो अथवा कृषकको जीवनमा के कस्तो चाहिँ प्रभाव पर्यो अथवा कृषकको जीवनमा चाहिँ के कस्तो चेन्जेसहरू आयो भन्ने कुराहरूको यो हेर्ने निकाय अथवा त्यसको जुन क्रस जुन चेकिङ गर्ने कुराहरू छ त्यो बिल्कुलै भएको देखिन्न। कतिपय चाहिँ ठाउँमा यो माछा पालनदेखि लिएर यो बङ्गुर पालनदेखि लिएर कुखुरा पालनदेखि लिएर गाई भैँसी पालनदेखि लिएर कुनै त्यो फर्महरू खोलेको हुँदैन, तर कागजी रूपमा सबै मिलाएर चाहिँ यो कृषकको उसमा चाहिँ यो जुन व्यापक रूपमा अब त्यो सम्पूर्ण चिजहरू नरोकिएसम्म, वास्तविक किसानले नपाएसम्म यो जुन कुराहरू चाहिँ रोकिनेवाला छैन। यो चाहिँ हेर्नुहोस् त, यो आलु चाहिँ हामीले बङ्गलादेशबाट आलु ल्याएर हाम्रो तरकारी अथवा भान्सामा चाहिँ तरकारी पाक्नुपर्ने अवस्था चाहिँ अन्त्य हुनुपर्छ। हामीले चाहिँ नेपाली कृषकहरूलाई चाहिँ यो जुन अनुदान पनि दिने र त्यसलाई चाहिँ हामीले सुपरभिजन, मेन कुरा चाहिँ जुन निकायले हामीलाई चाहिँ त्यो दिन्छन् त्यसलाई चाहिँ सुपरभिजन गरेर त्यसले चाहिँ यो काम गर्यो कि गरेन अथवा चाहिँ त्यसले यो जुन यो अनुदानको रकमबाट चाहिँ त्यसले के कस्तो चाहिँ यो मुनाफाहरू गरे अथवा त्यसको जीवनमा के प्रभाव पार्यो भन्ने कुराहरू चाहिँ हामीले लेखाजोखा नगरिकन हामीले त्यत्तिकै अनुदान दिने लिने भन्ने कुराहरू चाहिँ बालुवामा पानी खन्या जस्तै हुन आउँछ। त्यसकारण पनि मैले बालुवामा पानी खन्याएको भन्ने कुराहरू निकालेँ। मैले यहाँनिर जुन देखाइराखेको छु चितवनको यो सबभन्दा ठुलो मन्डी जुन रहेको छ त्यो मन्डीमा यहाँनिर हेर्न सक्नुहुन्छ बोराका बोरा आलु यो चाहिँ बङ्गलादेशबाट ल्याएर चाहिँ यसरी चाहिँ बेचिएका छन्। वास्तविक किसानलाई पहिचान गरेर यो दिने, त्यसपछि चाहिँ यसबाट चाहिँ परिवर्तन भएको नभएको कुराहरू क्रस चेकिङ नगरेसम्म यी कुराहरू हट्नेवाला छैन। त्यसमा सम्बन्धित सबैको ध्यान जाओस् भन्नको लागि चाहिँ यो भिडियो तयार गरेँ। तपाईँहरू सबैले हेरिदिनु भयो, त्यसको लागि thank you so much.